हे तेरिका। अरे जय पृथ्वीनारायण शाह, हजुरको देश। हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। बिहानको मौसम यस्तो छ, आहा ताजा ताजा चिसो चिसो, ठिक छ, केही छैन। यो छोरा उठ्यो, अब इक्जाम आयो, अब तयारीमा छ कि छैन मलाई थाहा छैन है। प्रोजेक्ट प्रोजेक्ट भनेर मात्रै त्यो के के बनाएर मात्र बस्छ, किताबलाई छुने होइन, प्रोजेक्ट सकाएर पढ्ने होइन है। ल केही छैन, पढ्नु है राम्रोसँग। ल अब भने यसो बाबुसँग भनौँ न, बिहान बिहान मजाक गरेको, मजाक गर्नु पनि एकदम फ्रेस हुन्छ अनि आनन्द हुन्छ। अब यहाँबाट जाउँ, बाटो बाटोमा के के छ त्यो सानो मन्दिरहरूलाई ढोकढाक गरेर निक्सौँ। आज केही पनि छैन, भए एउटा कन्भेयर भन्ने मिसिन छ, त्यसलाई सेट गरौँला, अरू केही छैन। त्यो सेट गरिसकेपछि बाँकी रहेको त्यसलाई हल्का चलाएर बेल्ट भाग्छ कि भाग्दैन त्यो कन्भेयरबाट त्यो हेरौँला। अब अरू चाहिँ केही छैन, यस्तै हो आजको सेट। ल अब नयाँ नयाँ केही छैन। ल सानो ब्रस गरेर आएको छ होइन। ल अब यो घरलाई म चटाचट इउँ गरेर बनाइदिन्छु। जय भोलेनाथ, रक्षा गरौँ आजको दिन। ल काङ्ग्रेसको प्रचार प्रसारमा हिँड्दैछ बिचरा, मान्छे पनि छैन, झन्डा सन्डा चाहिँ लगाएको छ। ल जाउँ। मङ्गल बजार आउँदा आउँदै घाम पनि मजाको लाग्यो मिठो गरेर। आज अलिकति ढिलै हिँडेको, थकाइ पनि लाग्यो। अब एउटा सामान किनेर अनि लगेर फिटफाट गरिदिनु पऱ्यो कन्भेयर चाहिँ। हुन त ब्लगमा खास मैले अफिसको कुरा गर्न त नहुने, आफ्नो लाइफको बारेमा त हुन त बताइरहेको छु। आइ हाय हाय, अब बिस्तारै बिस्तारै पर्यटकहरू पनि यहाँ हुल हुन थाल्छ। गाडी चाहिँ फेरि उता पाटन ढोकाभन्दा उतापट्टि रोक्छ, अनि त्यहाँबाट हिँड्दै हिँड्दै मठ मन्दिर गर्दै लास्टमा लोकेसन यो हुन्छ यिनीहरूको। ल जरुङको पुल पनि यो सानो भएर र एकैछिनमा जाम हुन्छ, यो टर्निङमा पोइन्टमा अलिकति जाम हुन्छ क्या यो। अब छिर्न मिल्छ कि मिल्दैन थाहा छैन, छिर्दैन। अह छिरो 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 छिरिहाल्नुपर्छ, यहाँ बस्नै हुँदैन। कतिको बुझिस् थाहा छैन मेरो कुरो तैँले। रमेश, हुम्मस भन्ने थाहा चाहिँ छैन यो मौसमको। अब आउने फागु पूर्णिमासम्म होइन, यो माहौल भनेको न जाडो हुन्छ न गर्मी हुन्छ। त्यो दिन चिसो पानीले नुहाउन सक्ने अवस्था हुन्छ क्या। पानी पऱ्यो ठन्डा हुन्छ होइन, फेरि एकछिनपछि गर्मी हुन्छ क्या। त्यो हुम्मस भन्छ क्या त्यसलाई। न गर्मी फिल हुन्छ तँलाई, न जाडो फिल हुन्छ क्या। तर फागु पूर्णिमाको दिन हेर पानी चाहिँ पर्छ नै पर्छ, किनभने गाउँलाई पानी पुगेकै छैन। ल एकछिन अब हामी दाजुभाइ खाजा खान गएको छु। यसको अनुहार हेरौँ न, यहाँबाट देख्छ कि देख्दैन? देख्छ। रमाइलो लाग्छ। म एक्लै खाने बेला झन् म बोलाउँछु भाइलाई सम्झेर, दाइ म त खाना खानै खाइ खाइ भन्दै आउँछ। आज त रिस उठेर लिएरै जानु मन लागेको थिएन, माया लाग्यो क्या भाइको। जहिले सोध्छु म होटलबाट फोन गरेर जहिले सोधिरहन्छु तल एकछिन आऊ। हिजो गाडी लिएर आएको बेलामा यहाँ चाउमिन खाँदा पनि आइज भन्दाखेरि खाना खाइसक्यो। आज चाहिँ कहाँबाट खाना खाएन छ। ल जाउँ अब नजिक आउनु लाग्यो। अब भने अफिसबाट म निस्किसकेँ, लगभग लगभग म यहाँनिर 22 धारामा आइपुगेँ। हो आजको दिन एकदम रेस्ट भन्दाखेरि सानो बिहान काम थियो, त्यसपछि रेस्टको रेस्टमै छु। दायाँ बायाँ यताउता केही पनि गरिनँ। अब कन्टेन्ट बनाउन नि धेरै गाह्रो छ, के चाहिँ बनाउने कस्तो बनाउने कन्टेन्ट, अब विचार गरेर कन्टेन्टहरू बनाउनु पर्ने भइरहेछ। अब हप्ताभरिको कन्टेन्ट लिएर लगभग 20 मिनटको बनाऊ कि 25 मिनटको बनाऊ भनेर म सोचिरहेको छु। कन्टेन्ट बनाउन धेरै गाह्रो हुन्छ क्या। डेली ब्लगमा एउटै चिजमा एउटै यात्रा एउटै बाटो हिँड्न धेरै गाह्रो हुँदो रहेछ क्या मान्छेलाई। त्यही कन्टेन्टमा मान्छेले हेर्न पनि अलिकति मुस्किल मुस्किल पर्छ क्या। ए यसको जहिले पनि एउटै बाटो एउटै आउने, अफिस जाने, बिहान उठ्ने, खाना खाने, नयाँ नयाँ कन्टेन्ट बनाउन धेरै मुस्किल हुँदो रहेछ। मैले युट्युबमा बल्ल सिकेँ। केही छैन, I hope तपाईँले मन पराइदिनु होला। जस्तो भिडियो छ त्यस्तै अलिअलि भए पनि हेरिदिनु होला। 1 मिनट 2 मिनट कति हुन्छ हेरिदिनु होला। अरू भनेको यस्तै हो, अब आफ्नो काम दाम धन्दा त गर्नै पर्यो, नभए चुलो पाक्दैन, काम गरेन भने चुलै बल्दैन। अब चुलो पाक्दैन भन्न पुगेछ, चुलो बल्दैन, चुलो नबलिसकेपछि चामल पनि आउँदैन, दाल पनि आउँदैन, तरकारी पनि आउँदैन। सकेसम्म आफूले कोसिस गर्दैछु कन्टेन्ट राम्रो बनाउन। I hope चाँडै मैले एउटा राइड बनाउँदैछु, राइड पनि सधैँ होस् भन्न चाहन्छु। आफ्नो लङ टुर एडभेन्चर गर्न मलाई खुब रहर लागिरहेछ। ल, गफ गर्दा गर्दै गोलचक्कर आइपुग्यो बालाजुको चोकको। ल, अब म भने घरतिर लागेँ। ल, सब्सक्राइब पनि गर्ने होला, कमेन्टमा के छ त्यो पनि बताइदिनु होला। ल जाउँ अब। तर ए कम्पनीकै रहेछ म त, रिङ पनि हेलो है क्या खतरा देखिरहेको क्या त्यो बिवाइडीको। म त कुन चाहिँ गाडी होला भन्ने ठानेको, जस रिङ चाहिँ राम्रै रहेछ कम्पनीको। ल अब भने चाहिँ कतिपय मैले आज समाचार पनि सुनेको थिएँ कि लगभग लगभग के हो यो त झिलिमिली बाले रहेछ। के भन्न लाग्थ्यो भने अब एक हप्तादेखि मापासीहरू बेच्न खान के के भनेको थियो है, कानुनमा नगर्नु र निर्वाचन आयोगले रोक गरेको छ भनेर सुनेको थिएँ। अब सबैले पालना पनि गरिदिनु होला। यस्तो माहौल पनि छ, यो चुनावको माहौलमा के हुन्छ कसो हुन्छ थाहा छैन। जय पृथ्वीनारायण शाह, हजुरको देश राम्रो फेरि बन्ला जस्तो छ तपाईँले एकीकरण गरेको भएको देशमा। ल धेरै पछि यो रोड आएको कस्तो कस्तो लाग्छ क्या लाग्न चाहिँ, तर त केही पनि होइन। यो बाटो आउँदाखेरि दिनमा हेडलाइट बाल्नु पर्दैन क्या, उज्यालो यस्तो सबैतिर चारैतिर हालिदिएको भए काठमाडौँ कति राम्रो देखिन्थ्यो राति पनि। तर जस्तै अब चराचुरुङ्गी भएको ठाउँमा त राख्नु भएन होइन। ल यताबाटै निस्क्यौँ, यताबाटै निस्क्यौँ। हाय हाय हाय, भाइरल पुल, नामै भाइरल पुल राखिदिइसक्यो यार, टिकटक भाइरल पुल। अहिले पनि मान्छेहरू होला यहाँ भिडभाड, भिडियो सिडियो बनाउने यताउता छैन त आज त। छ छ छ गरिरहेको छु। तर यो पुलमा यसरी जथाभावी लेख्नु चाहिँ राम्रो होइन है केटाहरूलाई चाहिँ यही भन्छु। यो कोटेश्वरमा राति राति जाम, यहाँ फोटो खिच्न भ्याइ नभ्याइ छ ट्राफिकहरूलाई, स्पिडको क्यामेरा, स्पिड क्यामेरा। हाय हाय हाय, मजा त मजा आउँछ, हुल भएपछि जाम भएपछि खुब मजा आउँछ के। ल डोमेस्टिक आयो कि कुन आयो थाहा छैन, मलेसिया चाहिँ आएछ। आजको दिन गएको पनि पत्तै पनि भएन हौ, अफिसमा बसी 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 एकैचोटि रात परे पनि थाहा हुँदैन। ल जाउँ, रेड लाइटले पनि कति सताउँछ, सताउनु चाहिँ, तर थोरै मजा पनि आउँछ एकछिन बस्नलाई। न त सुनसान रोड हुन्छ, एक्लै भौडेर हिँडे जस्तो हुन्छ। सुनसान छ भक्तपुरको रोड पनि, अन्धकार, न लाइट छ न केही छ रोडमा, खासै उज्यालो चाहिँ छैन। ल ल ल ल ल ल ल ल, ए तेरिका, अरे शिव राम राम, खत्रै ब्रेक लागेछ, खत्रै ब्रेक लागेछ। रमाइलो। मान्छे त मापासी खाएर हिँडिरहेको रहेछ, खत्रै ब्रेक लाग्यो। मजा आउँछ क्या यस्तो हेर्नलाई पनि, बाटोमा नि अजिब अजिब मान्छेहरू देखिन्छ यार। ल जाउँ अब, भाइलाई आज कति दिनपछि भेट्दैछु, भाइलाई गएर भेटौँ, गफसफ गरौँ, जिस्केर बसौँ, छ भने, छैन भने घरतिर लागौँ।
बल्ल बल्ल आफ्नो एरियातिर आइपुग्यो है, आइपुग्यो। अब यहाँ भाइहरूसँग कम्पिटिसन गरौँ न। स्कुटी यस्तो कुद्छ कि हैट, यसकोमा छ कि के छ? सेकुवा कबाब केही रहन्छ खै, खाली। बाबुहरूलाई यसो खुवाउँछु भनेर गरेको। अब भयो, अब एकैचोटि अब खाना खान्छ। शनिबारतिर खुवाउनु पर्ला बिचरा बाबुहरूलाई। चिकन पिज्जाहरू लिएर आएर मगाएर खुवाउनुपर्छ। अरे भाइ, आज त के हो, बेलैमै ब्रसिङ? आमामा। बेलैमै ब्रस गरेछ त यसले आज त। खै आँखा पुरै चिमिक्क भएको छ। के हो भाइ, तेरो त गर्लफ्रेन्ड छ भनेर सुनेको थिएँ। ए, यहाँ सुनिसकेँ मैले। पनि आइपुगेँ र यस्तो थकाइ लाग्छ कि अब भनौँ, बस्दा बस्दा आज कहिले काम गरेर थकाइ लाग्छ, कहिले बसेर गर्दा लाग्छ। अहिले त्यो बन्द गर एकचोटि त्यो। भनेको मान्दैन है, कपिराइट आउँछ भनेर है। एकदम बदमास छ है, तिमीलाई थाहा हुँदा हुँदा पनि ऊ भएको छ है। केही छैन, बच्चाहरूसँग यसो जिस्केको। ल, अब यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला। मेरो channel down or up, down up down up down up down. ल, अहिले गुड नाइट, बाई बाई।